सम्प्रेषण हो, समाचार होइन।
यस श्रृङ्खलाका प्रायोजक लामा accounting, Jackson Height, New York.
Malingo Restaurant and Bar, Sunnyside, New York.
Home Made Falafel Restaurant, Astoria, New York.
Law Office of Keshav Raj Sidhai, Manhattan, New York.
नमस्कार, स्वागत अनि अभिनन्दन। सम्प्रेषणको यो सेगमेन्टमा म अत्यन्तै पुलकित भएको छु। साह्रै धेरै प्रयोग गर्छु यो शब्द, जति बेला पनि मलाई असाध्यै मनपर्छ, यत्रतत्र प्रयोग गरेको छु। आज सामान्यतया सम्प्रेषणमा पहिलो segment mission on the motion भन्दै अमेरिकी राजनीतिका विविध पाटोहरूलाई सङ्गाल्दै समेट्दै तपाईँहरूलाई जस्ताका तस्तै पस्किने यो पहिलो सेगमेन्टलाई चटक्क बिर्सेर अमेरिकामा अहिले एउटा उत्सव आइरहेको छ। हामी उत्सवमा रमाइरहेका छौँ र हामी न्युयोर्कमा रमाइरहेका छौँ। यस क्रममा न्युयोर्कदेखि न्युयोर्कसम्मको उत्सव चलिरहेको छ वेस्टचेस्टर काउन्टीमा, यानि कि यो न्युयोर्क राज्यभित्रै पर्छ। हजुर, ढिलो नगरी भन्दाखेरि यसपालि यस्तो संयोग जुर्यो, यही न्युयोर्कमा स्थापना भएको एएनए को 31औँ सम्मेलन न्युयोर्कमै हुँदैछ र यसपालि करिब 6, 7 या 8 वर्ष नभनेर दशकमा भन्नुपर्दा करिब एक दशकपछि तपाईँ हाम्रा चिरपरिचित सम्माननीय मननीय मान्यवर मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य हामीसँग हुनुहुन्छ। हजुर, सम्प्रेषणमा म श्रद्धेय दाईहरूलाई स्वागत गर्छु यो सेगमेन्टमा। नमस्कार।
नमस्कार।
दाई नमस्कार।
नमस्कार।
हजुर, सामान्यतया कुरा कहाँबाट सुरु गर्ने भन्ने मलाई पनि जहिले पनि एउटा जटिल दुविधा आइपर्छ। 30 वर्षको कलाकारिता यात्रा, नेपालको लोकतान्त्रिक आन्दोलनका प्रणेताका रूपमा थुप्रै पाटोहरू छन्। मल्टिडाइमेन्सनल पर्सनालिटीका कारणले कहाँ मात्रै घोच्ने, कहाँ मात्रै चिमोट्ने हुन्छ जहिले पनि। त्यसलाई हामी वार्तामा निरन्तर कथाले माग्छ भन्छ नि, कथाले जहाँसम्म माग्छ हामी निरन्तर आत्मीय वार्ता गर्नेछौँ। पहिलेदेखि मैले एउटा जिद्दी गरेको छु सम्प्रेषणलाई, नचिनेको पाहुनालाई पनि यो चाहिँ अत्यन्त इन्टिमेट कन्भर्सेसन हो है, आत्माबाट बोल्नुहोस्, मनबाट बोल्नुहोस्, त्यसो भए ढाँट्नु पर्दैन, छल्नु पर्दैन, झुटको खेती गर्नु पर्दैन, भित्रबाट बोलिदिनुहोस् भनेको छु। श्रद्धेय दाईहरू, हजुरहरूलाई म दशकदेखि जान्दछु, त्यसकारण त्यो अपेक्षा राख्नु अस्वाभाविक निश्चित रूपमा लाग्दैन। हजुरलाई एएनएको यो कन्भेन्सनमा सबभन्दा पहिले स्वागत गर्छु र हजुरलाई नै छोड्छु यो फोरम। किन आउनुभएको छ यस वर्ष दशक पछाडि फेरि हामीलाई माया बाँड्न, माया साट्न अनि माया दिन? म मध्येको सिनियरिटीका आधारबाट मदन दाईबाट सुरु गरौँ। हजुर मदन दाई।
आउँ लागिरहेको थियो पहिलेदेखि होइन।
ए, आउँ आउँ लागेको थियो।
आउँ लागिरहेको थियो। अब देशको परिस्थिति, आफ्नो परिस्थिति मिलिरहेको थिएन।
हजुर।
यसपालि ट्याक्क कुरा भइहाल्यो। कुरा भएपछि मेरो पनि यसो हेरेको त म पनि घरायसी कारणले अलिक बढी बिजी भइरहेको थिएँ।
हजुर।
र अब अहिले अब आउनेलाई अलिक मिल्ने खालको देखियो, केही समयको लागि होड मिल्यो।
मिल्यो।
यो त म गइहालौँ नि त, यो बोलाएको छ, के गरौँ भनेर जस्तो लाग्यो। ल नि त दाइ भनेर ल भनेर आयो। यहाँ आएपछि रमाइलो, सबैसँग भेट्न पाइन्छ।
हजुर।
नभेटेको, धेरै दिनदेखि नभेटिरहेको साथीभाइहरू भेट्न पाइन्छ।
हजुर।
मन उज्यालो हुन्छ।
कति राम्रो उज्यालो नदेखेँ मैले।
त्यसको लागि पनि आएको।
Thank you दाइ। यसरी नै जुर्यो हजुरको यो यात्रा दशकपछि, सौभाग्य हामीलाई प्राप्त भयो।
सायद नेपालमा अलिकति एजुकेटेड फ्यामिलीको घरमा एउटा छोरा अथवा एउटा छोरी जो भए पनि अमेरिकामा हुने चलन भइसकेको छ अहिले।
हजुर। हजुर।
र यहाँ अमेरिका आइसकेपछि पनि सिङ्गो नेपाल भेटेको जस्तो हुन्छ। र अमेरिका भनेको यस्तो ठाउँ हो कि नजानेलाई पनि एकदमै जाउँ जाउँ जस्तो लाग्छ।
हजुर।
र गइसकेको मान्छेहरूलाई त झन् त्यहाँ गइरहँ जस्तो लाग्नु स्वाभाविक पनि हो। त्यसमाथि पनि हामीलाई जसले धेरै माया गर्छन्, जसले हामीलाई ऊर्जा दिन्छन्, ऊर्जावान बनाइदिन्छन् हामीलाई, त्यस्तो ठाउँमा चाहिँ हामी जानुपर्दछ।
हजुर।
विशेष गरिकन आर्ट फिल्डमा लागेका मान्छेहरू हामीहरू पनि तपाईँहरूसँग भेट्दाखेरि, अमेरिकामा बस्ने नेपालीहरूसँग भेट्दाखेरि एउटा ऊर्जा प्राप्त हुन्छ। यस्तो ऊर्जा कि त्यो ऊर्जाले चाहिँ हाम्रो काममा निरन्तरता थपिदिन्छ।
हजुर।
र काम गरौँ गरौँ लाग्छ। अनि मान्छेलाई काम गरौँ गरौँ भन्ने एउटा लाग्नु भनेको एउटा मनमा आशा पलाउनु हो।
हजुर।
त्यो आशा जहिले पनि पलाइरहनुपर्छ। जस्तो हरेक ऋतुमा चाहिँ पातहरू झरेर जान्छन्, अनि वसन्त ऋतु फेरि आउँछ, फेरि नयाँ पातहरू पलाउँछन्, पालुवा पलाउँछन्।
हजुर।
त्यसै गरिकन एउटा हेर्दाखेरि बुढो रुख हुन्छ पात झर्दाखेरि, तर फेरि वसन्त आउँदाखेरि त्यो पालुवा थपिँदाखेरि, पालुवा पलाउँदाखेरि फेरि जवान भएको जस्तो रुख हेर्दाखेरि थाहा हुन्छ। त्यस्तै हामी पनि कार्यक्रम गर्दाखेरि हामीमा वसन्त ऋतु आएको जस्तो हुन्छ र हामीमा नयाँ पालुवाहरू पलाउँछन्। र अमेरिकामा हामीले 90मा पहिलोचोटि प्रोग्राम गरेको थियौँ। त्यो बेलामा अमेरिका आउनु भनेको नेपाली आर्टिस्टको लागि ठुलो कुरा थियो। हामी अमेरिका आउँदाखेरि नेपाल टेलिभिजनले समाचारमा दिएको थियो। अब अहिले त दिनका दिन आउँछन्, त्यो ठुलो समाचार भएन, नबनाएको, अब बनिहाल्छ नि तपाईँहरूसँग
यसपालि समाचार बनेन दाइ? ए नबनाएको मौका छोपिहालेछ।
कुरा गरेपछि।
उता समाचार नबनेको बेला सम्प्रेषणमा हामीले समाचार बनायौँ।
अनि यहाँबाट चाहिँ अब यो तपाईँहरूको यो लोकप्रिय टेलिभिजनको माध्यमबाट हामी अमेरिकामा रहेछौँ भनेर धेरैलाई थाहा भइहाल्छ होइन।
Thank you दाइ। हजुर
हामी चाहिँ कस्तो भने अलिकति धेरै समाचार पनि बनाउन चाहँदैनौँ आजकल। अनि अमेरिकामा आएर अब प्रोग्राम एएनए भनेको चाहिँ यस्तो यस्तो एउटा जमघट हो कि नेपालीहरूको एउटा चाड जस्तो लाग्छ होइन।
हजुर
सबै अमेरिकाभरि छरेर बसेका नेपालीहरू एकत्रित भएर एकै ठाउँमा आउनुहुन्छ र सबै मान्छेलाई एकैचोटि भेट्ने, एकैचोटि आफ्नो केही प्रस्तुति देखाउने शुभ अवसर पाउँछौँ होइन। त्यो कारणले गर्दाखेरि पनि अनि हामीलाई 2-3 वर्ष भएको थियो रङ्गमञ्चमा कार्यक्रमहरू नगरेको। आफ्नो परिस्थिति, आफ्नो व्यक्तिगत कारणले गर्दाखेरि पनि रङ्गमञ्च टाढा भइरहेको थियो।
हजुर
र त्यसपछि फेरि मदन दाई को घरमा पनि अलिकति फेरि व्यक्तिगत त्यस्तै घटनाहरू घट्यो र त्यसलाई सल्भ गर्नुभयो मदन दाईले।
हजुर
अनि त्यो कारणले गर्दाखेरि अनि अलिकति रिल्याक्सको मुडमा पनि भयो। जहिले पनि मान्छे निराश मात्रै भएर बस्दाखेरि पनि जिन्दगी झन् निराशमय बन्दै जान्छ। ल अब यसपालिदेखि अब प्रोग्राम सुरु गरौँ त भनेर अनि हामीले वास्तवमा टेलिसिरियल चाहिँ हामीले 2-3 वर्षभित्र पनि केही टेलिसिरियलहरू बनायौँ, तर रङ्गमञ्चको चाहिँ हामीले कुनै पनि प्रोग्रामै बनाएको थिएनौँ। र अमेरिका आउने भनेपछि अनि हामीले दुईजना मात्रै मिलेर गर्ने प्रोग्राम बनायौँ हामीले र प्रोग्राम अब देखाउनुपर्छ भनेर हिसाबले अनि हामी यहाँ आयौँ, तपाईँहरूसँग भेट भयो, आफ्नो प्रस्तुति गर्न पाइयो।
हजुर।
हाम्रो उद्देश्य त्यही हो यहाँ आएको।
कति राम्रो। अब नेपाली चलचित्र जगत, नाट्य विधा र अरू बारेमा त इतिश्री त्यहाँदेखि वर्तमान बोल्नै परेन, फेरिस्ता छ, त्यसको बारेमा धेरै सम्प्रेषणमा म यो कुरालाई सम्प्रेषण गर्न निश्चित रूपमा चाहन्न। तर पछिल्लो पाटोमा आएर म अलिकति अमेरिका 1990मा पहिलोचोटि आउनुभएको र अहिले 90मा समाचार धेरै बनेको थियो, यसपालि झन् ठुलो समाचार बन्छ।
90मा
अहिले 2013 भइसक्दाको परिवेशमा अलिकति डायस्पोरामा तपाईँहरूले कस्तो किसिमको भाइब्रेसन देख्नुभएको छ, सकारात्मक नकारात्मक? मैले पनि त्यो पीडा बोध गर्छु, त्यो नोस्टाल्जिया अझै मसँग पनि छ र थुप्रै साथीहरूले त्यही भोग्नु भएको छ लाग्छ। अनि उताबाट पनि निरन्तर खेदिरहने अनि यहाँ पनि राम्रो रेस्पोन्स नहुने, आफूभित्रको त्यो एउटा नोस्टाल्जिक सोच छ होइन, हामी निक्ल्यौँ बाहिर्यौँ केही गर्न सकेनौँ भने ग्लानी आफैतिर छ भने उताकोले पनि पलायन भएको जुन ब्रेन ड्रेनको समस्या छ नि, अहिले के चेन्ज छ नेपालमा बस्ने साथीभाइहरू र समाजले कसरी हेर्छ? मदन दाईलाई म स्पेसिफिक यो सोध्छु।
समयअनुसारको कुरा हो होइन।
ज्यू।
पहिला अमेरिका भनेको कोही आउँदै आउँदैन थिए होइन। हामी आउँदाखेरि आर्टिस्टहरू आएको सायद ड्रामा, पूर्णाङ्की ड्रामा लिएर आउनु त हामी पहिलो नै थियौँ होला त्यसरी होइन।
हजुर
त्यो बेला अमेरिका आउँदाखेरि को कहाँ कहाँ आइपुग्यो जस्तो त्यस्तो हुन्थ्यो। अब अमेरिका भनेको कमन भइसक्यो, जो पनि अमेरिका आइरहेछ, सजिलो त छैन तर पनि धेरै नै आइरहेछन्।
हजुर
समयअनुसार कुरा हो। देशमा फेरि देशको सिचुएसनले पनि धेरै त्यसलाई असर पार्यो।
हजुर
रोजगारीको कारण भेटिएन। देशमा पोलिटिसियनहरू जहिले पनि पदको लागि झगडा गर्ने, कुर्सीको लागि द्वन्द्व गर्ने, कुर्सीमा जाने, व्यवसाय छोड्ने नगर्ने, अनि जो अपोजिसनमा छ उसले चाहिँ त्यसलाई नझारिकन सुक्रै नहुने, झारेर आफू बस्ने, फेरि उसले उसलाई झार्ने, उसले उसलाई झार्ने।
हजुर
त्यसो भयो। देशमा उद्योग धन्दा फस्टाउनुतिर, उद्योग धन्दालाई बढावा दिनतिर, प्रमोसन गर्नुतिर कोही लागेनन्।
हजुर
उद्योगहरूमा गएर प्याडलक गरिदिने होइन, ताला साला लगाइदिने, हडताल गर्ने, रोजगारीको वातावरणै भएन। रोजगारीको वातावरण जस्तो कानुनभन्दा, कानुन धर्मभन्दा आध्यात्मिकता भनेको धेरै ठुलो चिज हुन्छ।
हजुर
आध्यात्मिकताभन्दा पनि ठुलो भनेको भोको पेट हुन्छ। भोको पेटले देउतालाई पनि मान्न सक्दैन, त्यो बेला बिर्सिन्छ। त्यो भोको पेटले आध्यात्मिकतालाई पनि बिर्सिदिन्छ, ब्रह्माण्डलाई नै बिर्सिदिन्छ भोको पेटले चाहिँ, होइन? त्यो भोको पेट लिएर रोजगारी जहिले पनि त्यो पोलिटिसियनहरूको उनीहरूले शान्ति दिएला र काम गरौँला भनेर बसिरहनु त कुरा आउँदैन। काम गर्नु परिसक्यो, काम खोज्नु परिसक्यो, जब देशमा पाइँदैन बाहिर गयो भने खोज्नु पऱ्यो, होइन? त्यस्तो अवस्था देशमा परेको हुनाले सबैजना कोही अमेरिका, कोही बेलायत, कोही जापान, कोही कोरिया, कोही युरोपतिर, कोही इन्डिया, होइन, यसरी बसिरहनु पऱ्यो। अब हामीले धेरै वर्ष भयो बाहिर बाहिर पनि सबैतिर गयौँ।
यसलाई कसरी लिइएको छ जुन यो अहिलेको चरण छ बाहिरिने क्रम, यसलाई स्वाभाविक रूपमा हो कि फेरि त्यही पलायनको कुराहरू यावत कसरी हेरिन्छ, पर्सेप्सन के हो नेपालबाट अहिले?
जाँदाखेरि बाहिर कसैले पलायन रूपमा पनि लिए, पलायन रूपमा लिँदाखेरि पनि त्यो पनि 100% गलत होइन।
ज्यू।
अब बाध्यताको कारणले गएको भनेको छ कतिले, होइन? त्यो पनि सही, बाध्यता नै बढी हो पलायनभन्दा पनि।
हजुर
अब अवस्थाको कारणले गएको मेरो विचारमा चाहिँ अब सिचुएसनको कारणले गर्दा बाहिर गएको हो।
हजुर
सधैँ देशमा एउटै एकनास हुँदैन, दिन सधैँ एकनास हुँदैन, होइन?
निश्चित,
राम्रो पनि हुँदै जान्छ भन्ने लाग्छ। हामीले आशावादी भएर नै बाँच्नुपर्छ, हामी राम्रो हुन्छ भनेरै सोच्नुपर्छ।
हजुर निश्चित।
राम्रो पनि भएको छ, होइन? र
के के राम्रो भएको छ होला, स्पेसिफिक केही छ? किनभने अहिले एकदम आशावाद चाहिएको छ, हामी निराशाको मात्रै कुरा गर्छौँ कतिपय।
कतिपय पोलिटिसियनहरूमा होस पनि आएको होला, होइन?
ओके
उनीहरूले बन्दोबस्त गर्न सकेनन्, तर होस पनि आयो होला बिस्तारै। अब 601को गन्जागोलमा धेरै बस्यौँ हामी, होइन? अब नयाँ जनादेश चाहिन्छ भने पोलिटिसियनमा दिमागमा त छिर्यो, नयाँ जनादेशमा त जाने भयो, केही पोलिटिसियनहरूले हुँदैन भनेर अलमल गरिरहेछन्। त्योले पनि अब समयलाई स्वीकार गरेन भने समयले फ्याँकिदिन्छ उनीहरूलाई पनि, होइन? त्यसो भयो। पहिला पञ्चायत टाइममा भन्दा अहिले बहुदल व्यवस्था आइसकेपछि, डेमोक्रेसी आइसकेपछि देशमा शिक्षामा गभर्मेन्टको तर्फबाट होइन, पब्लिकको तर्फबाट होइन, पब्लिक स्कुलहरू खोलेर, यो प्राइभेट स्कुलहरू खोलेर शिक्षामा क्वालिटी बढेको छ।
हजुर
शिक्षण संस्थाहरू थुप्रो खुलेको छ। हस्पिटल पहिला वीर हस्पिटल, पाटन हस्पिटल र अर्को टिचिङ हस्पिटलको भरमा पर्नु पर्थ्यो भने अहिले हस्पिटल प्रशस्त छ, ठाउँ ठाउँमा हस्पिटल खुलेको छ। रोजगारीको वातावरण बन्दै गइरहेको पनि छ, होइन?
हजुर।
जब देशमा शान्ति छाउँदै जान्छ त्यसपछि विदेशमा सिकेको सिप लिएर धमाधम नेपालमा नेपालीहरू फर्कनेछन्। आफ्नो देश जस्तो ठुलो, आफ्नो आमाको काख जस्तो कम्फर्ट चिज कुनै हुँदैन।
फर्कने क्षमता दाइ it's hypothetical, के छ अहिलेको ट्रेन्ड? फर्केका छन्, फर्केका छन् कोही?
हाइपोथेटिकल होइन, फर्कन्छ, किन फर्कने? फर्किरहेछन्, कतिपय फर्कि पनि रहेछन्, कतिपय फर्किरहेछन्।
गुड म्यासेज।
अब कसैको बाध्यताले फर्कन नसक्ने पनि होला, छोरछोरीको पढाइको कारणले गर्दा फर्कन नमिल्ने पनि हुन्छ, होइन?
हजुर
तर पनि मन त फर्किरहेको छ।
एब्सोल्युटली,
म तपाईँलाई नै प्रश्न गरौँला, तपाईँको मन नेपालतिर फर्केको छैन र?
निश्चित रूपमा मैले प्रारम्भमा नोस्टाल्जिक सोचमा बाँचेको छु, नोस्टाल्जियामा हराएको छु या दुखेको छ।
अनि
देश दुख्ने भनेकै त्यो मन उता हुनु हो नि त।
यहाँ पैसा आउँदैमा विदेशमा सुख हुन्छ भन्ने त म त कसैले लागेको छैन।
निश्चित रूपमा हुँदैन। निश्चित
आफ्नो देश आमाको काख जस्तो पराईको ठाउँमा आएर बस्दाखेरि कहाँ छ?
निश्चित।
हामीले ठाउँ ठाउँ विदेशमा जाँदाखेरि विदेशमा यति दुःख गरेर बसिरहेका छन् नेपालीहरू, यति दुःख गरेर बसिरहेका छन्, रोएर आएको छौँ हामी नेपाली छोराछोरीहरूको अवस्था देखेर, परिचय नै हराएर, नामै फेरेर, लुकेर बसिरहेको, देशमा फर्कने अवस्था, फर्कन चाहेर पनि फर्कन नसकेको अवस्था बसिरहेको नेपालीहरू कहिले देखाएको छन्।
हजुर हजुर।
दाई भनेर आउँदाखेरि मन सरङ भएर आँखाबाट आँसु झरेको छ हाम्रो, त्यस्तो अवस्थामा बसिरहेको छ। तर सधैँ त्यस्तो हुँदैन, सधैँ त्यस्तो हुँदैन भनेरै हामीले भन्नुपर्छ।
तर परदेशको बसाइ निश्चित रूपमा दाइ अलिकति कुरा बिचमा काट्छु।
हामीले आशावादी भएर बाँच्नुपर्छ। हामी
परदेशको बसाइ नोस्टाल्जिक भएर बाँच्दा पनि अरू अरबिन देशहरूमा भन्दा अमेरिका, क्यानाडा र अरू क्षेत्रका मान्छेहरूलाई अलिक बढी अवसर छ नि, होइन?
छ
जस्तै अमेरिकामा यो बेला हुनुहुन्छ, म प्रश्न दाइतर्फ उन्मुख गर्छु। हजुरको पछिल्लो कृति चिना हराएको मान्छेमा साह्रै धेरै सकारात्मक कुरा, आफ्ना कुरा हुँदाहुँदै पनि मानिस सबभन्दा ठुलो कुरा लेखनमा चुक्ने भनेको जो मानिस लेखनमा सर्वाङ्ग हुन सक्दैन ऊ चुक्छ मान्छेहरूमा। तर हजुर यति सर्वाङ्ग हुनुभएको छ लेखनमा, केही पनि लुकाउनु भएको छैन, त्यो आफ्नो इमान्दारिता।
र एउटा रेकर्ड ब्रेक गर्नुभएको छ। त्यो क्षेत्रको नहुँदा पनि कर्ण शाक्यज्यू र तपाईँले त्यो रेकर्ड ब्रेक गर्नुभएको छ। त्यहाँ सकारात्मक सोचहरू र आफ्ना कुराहरू त्यसरी राख्नुभएको छ जसले निरन्तर प्रेरणा दिन्छ। एउटा गजबको कुरा यहाँ पढेँ, सबै पढेको छुइनँ, छानी छानी पढ्दा यति राम्रो राम्रो ठाउँमा म फड्किएछु। डोनेसन होइन, do for nation. अलिकति यसलाई डिफाइन गरिदिनुहोस्, साह्रै मन परेको त्यो लाइन।
यो विशेष गरिकन do for nation भनेको चाहिँ सबै नेपालीहरूलाई आह्वान गरेको हो। जस्तो अमेरिकामा अथवा विकसित देशमा, अस्ट्रेलियामा, क्यानाडामा जहाँ भए पनि यहाँको मान्छेले नेसनप्रति इमान्दारिता देखाए र नेसनलाई उनीहरूले गरे, उनीहरूले नेसनप्रतिको इमान्दारिता अब्राहम लिङ्कनदेखि जोड्ने हो भनेदेखि उहाँले अमेरिकाको हिस्ट्री म्युजियम हामीले हेर्न गयौँ है, उहाँले अमेरिका बनाउनलाई कति धेरै गाह्रोसँग अमेरिका बनाएछ क्या, त्यसै सजिलोसँग बनाएको छैन। अहिले त रेडिमेड अमेरिका हो यो।
हजुर, बनी बनाउ भइसक्यो।
रेडिमेड अमेरिकामा जसले पनि आउन पाउँछन्, जो पनि यहाँ अवसरका खोजीहरू गरिरहेछन् होइन। तर अमेरिका बनाउँदाखेरि नेसनको लागि अब्राहम लिङ्कनले कति ठुलो ठुलो चाहिँ कन्ट्रिब्युट गर्नुभएको छ। त्यस्तै हाम्रो देशमा पनि पृथ्वीनारायण शाहले नेपाल बनाउँदाखेरि, नेपाल एकीकरण गर्दाखेरि कति धेरै कन्ट्रिब्युसन गरेको छ, नेसनलाई गर्नुभएको छ र उहाँहरूले गर्नुभएको प्रतिफल हो कि अहिले हामीले जुन हामी यहाँ बस्ने मान्छेले हामी अमेरिकन भनेर बाँच्न पाएका छन्, हामी नेपालमा बस्ने मान्छेले नेपाली भएर बाँच्न पाएका छौँ। र विशेष गरिकन do for nation भनेको चाहिँ अहिलेका पोलिटिसियनहरूलाई खालि उनीहरूले चाहिँ कस्तो गरिदियो भनेदेखि जस्तो कालु पाँडे भनौँ, हाम्रो अमर सिंहहरूले चाहिँ नेसनलाई बचाए नि उनीहरूले, पृथ्वीनारायण शाहले जोड दिएको नेसनलाई पनि उनीहरूले टुक्राउन दिएनन् होइन। त्यत्रो ब्रिटिस साम्राज्यले आक्रमण गर्दाखेरि पनि उनीहरू चाहिँ ढाल भएर उभिदिए होइन। नेपाली जनता, नेपाली सिपाहीहरूले बहादुरीसँग चाहिँ नेपाललाई बचाइदिए। र अहिलेका पोलिटिसियनहरूले चाहिँ खालि आफ्नो दललाई कसरी चाहिँ डोनेसन माग्ने र दललाई पनि आफूले पाएको नाफा कटाएर अनि अलिकति चाहिँ दललाई दिने र जसको पनि उद्देश्य के भयो भनेदेखि पोलिटिसियनहरूको उद्देश्य सबभन्दा पहिले म धनी हुन्छु, म पैसा कमाउँछु, म सम्पन्नतामा पौडी खेल्छु पहिले, अनि त्यसपछि मात्रै, अनि त्यसपछि पार्टी हुन्छ। देश भनेको त कता हो कता हो, बेपत्ता भयो होइन। त्यस कारण उनीहरूले नेसनप्रति वफादारी नगरिदिएको हुनाले हामी अन्यलमा पऱ्यौँ। करोडौँ नेपालीको भविष्य कहाँ पुग्यो होइन। आज चाहिँ हामी छरेर हिँड्नुपर्ने बाध्यता भयो हामीमा। र त्यो कारणले गर्दाखेरि do for nation भनेको देशलाई गर्नुपर्ने समय अझ पनि हामी चुकेको छैनौँ, अझ पनि चान्सेसहरू बाँकी नै छ। अबको चान्समा पनि हामी चुक्यौँ भनेदेखि हामी हुनसक्छ कुनै देशमा हामी विलय हुन सक्छौँ, हामी टुक्रिन सक्छौँ होइन, हाम्रो अस्तित्व मेटिन सक्छ। त्यो कारणले गर्दाखेरि यो समय यस्तो इम्पोर्टेन्ट समय हो नेपालको लागि कि do for nation, देशलाई कन्ट्रिब्युट गर, नेता हो देशलाई कन्ट्रिब्युट गर भनेर चाहिँ नेतालाई पनि झकझकाएका छौँ। र do for nation भनेको अहिले नेपालीहरू विदेशिएर अरबौँ रुपियाँ रेमिटेन्स नेपालमा पठाइरहेछन्, आफ्नो बाबुआमा पालिरहेका छन्, श्रीमती पालिरहेका छन्, छोराछोरी पालिरहेका छन्। भनेपछि आफ्नो बाबुआमालाई पाल्नु भनेको, श्रीमतीलाई पाल्नु भनेको, छोराछोरीलाई पाल्नु भनेको देशलाई पाल्नु बराबर हो होइन। त्यस कारणले नेपालीहरूले do for nation, जनताको तर्फबाट नेसनको लागि अहिले पनि कन्ट्रिब्युट छन् उनीहरू। तर नेताहरूले चाहिँ अब एकातिर चाहिँ जातीयताको कुराहरू होइन, यो जातीयताको बिउ केही गरी चाहिँ ढुसी पऱ्यो भनेदेखि, उम्रेन भनेदेखि हाम्रो नजिकै, हाम्रो देशभन्दा एरोनोटिक हिसाबमा नजिकै छ अफगानिस्तान होइन। इयर टु इयरको किलोमिटर हिसाब गर्ने भने 1000 किलोमिटरमा अफगानिस्तान पुगिएला होइन। त्यहाँ कत्रो त्यहाँको जनताहरूले कति वर्षौँदेखि दुःख पाइरहेको छ। पाकिस्तानमा अहिले के भइरहेको छ, छिनछिनमा बम फाट्छ, इराकमा मानव बम भएको छ, मान्छेहरू बजारमा एकैचोटि हजारौँ मान्छे, सयौँ मान्छे मरेका छन्, मारिएका छन् होइन। त्यो सिचुएसन यो नेसनको लागि गर्ने बेलामा चुक्यो भने हामी त्यसको भुमरीमा पर्छौँ। र हाम्रो देशको भौगोलिक स्थिति यस्तो इम्पोर्टेन्ट ठाउँमा छ कि हाम्रो देशमा कसैले टेकेर होइन, कुनै देशले टेकेर आफ्नो स्वार्थ पुरा गर्न पनि कोसिस गरिरहेका छन् केही देशहरूले, होइन।
निश्चित।
अनि त्यो बेलामा हामी चाहिँ के भने साँडेको जुदाइमा बाछाको मिसाई भन्छ नि, त्यो हामी बादशाह भएर हामी सबै मिचिलाम भन्ने एउटा डर छ नेसनमा। त्यस कारणले यो बेलामा do for nation, देशको लागि गर भनेर मैले अहिले सानो आफ्नो विचार राखेको।
यो आह्वान स्पेसिफिक नेतालाई कि परदेशमा बसिरहेका सबैलाई सामान्यतया लागु हुन्छ? इन्टेन्ट चाहिँ सबै नेपाली।
सबै नेपालीलाई सब
दाइ एउटा कुरा म बिचमा काट्छु, जस्तै यो परदेशी नै कुरा जुन टेन्डेन्सी छ, माइग्रेसनको टेन्डेन्सी खासै अनौठो टेन्डेन्सी होइन।
होइन।
अमेरिकामा पनि जापानको मान्छेहरू थुप्रै हुनु होइन?
माइग्रेसनको कुरा गर्दाखेरि तपाईँहरूले जस्तो अघि को कुरामा चाहिँ के भने पलायन भन्ने कुरा छ नि, त्यो पलायन होइन, अवसर हो क्या।
ज्यू ज्यू ज्यू
मान्छेहरू कस्तो भने मान्छेको ह्युम्यान नेचर हो कि जहाँ अवसर हुन्छ त्यहाँ मान्छे पुग्छ, होइन।
के भन्छ?
त्यो नेपाली जाति मात्रै अर्कै प्लानेटबाट लिएर आएर राखेको चाहिँ प्लानेट मान्छे होइन। अवसर पाउँदाखेरि मान्छेहरू विदेश हुनु स्वाभाविकै हो। अब फर्किन्छन् कि फर्किँदैनन् भन्ने कुरा गर्नु पनि होइन, त्यसमा तपाईँ फर्किनुहुन्छ, मलाई थाहा छ तपाईँ फर्किनुहुन्छ, तपाईँको छोरी फर्किनुहुन्न है,
हजुर निश्चित
नफर्किन सक्छ भनौँ न।
होइन, फर्किँदैन, ल ल ग्यारेन्टी दिन्छु, ठोक्क गरिदिन्छु, होइन।
ठोक्कै गरिदिनु भयो, यो त अलिक च्यालेन्जै भयो।
त्यो होइन, मैले च्यालेन्ज गरेको कारण के भने तपाईँ कति वर्षमा आउनुभयो त?
हजुर
तपाईँ आउनुभएको मेरो विचारमा 25-26 वर्षको उमेरमा तपाईँ अमेरिका आउनुभयो। तपाईँलाई गुन्द्रुक, ढिँडो, भात, रातो माटोले पोतेको घर, होइन, गोरेटो बाटो, त्यो चिज चाहिँ त्यो चिजमा तपाईँ सिक हुनुहुन्छ, होम सिक हुनुहुन्छ, होइन।
निश्चित रूपमा
तपाईँलाई त्यस सपनामा
सबभन्दा बढी एउटा फलमा म सिक्छु, नेपालमा अहिले पाइन्छ कि पाइँदैन बर्डर?
बर्डर भनेको
ल थाहा रहेनछ, म अगाडि जान्न। जस नोस्टाल्जिक हुने फुडमा, त्यो सम्प्रदायमा, मानिसमा त्यो थुप्रै किसिमले नोस्टाल्जिक हुँदो रहेछ।
होइन, त्यो चिजमा तपाईँ सिक हुनुहुन्छ, होइन।
निश्चित रूपमा।
तपाईँलाई त्यो चिज हेर्न मन लाग्छ। तर तपाईँको छोराछोरीहरू जो यहाँ जन्मेका छन्, जसले राम्रोसँग अब नेपाली भाषा पनि बोल्न जान्दैनन्, होइन, अब यहाँका संस्कृति, यहाँको कल्चरमा उनीहरू बानी परिसक्यो, होइन। भनेपछि उनीहरू यहाँबाट फर्केर जालान् भनेर हामीले एक्सपेक्ट गर्नु, फर्केर दुईजना जालान्, हजारमा दुईजना गएर त्यो एक्जाम्पल गर्न सकिँदैन क्या त्यो चिजलाई। त्यस कारणले उनीहरू यहीँ बसुन्। हामीले उनीहरूलाई जबरजस्ती नेपाली बनाउनु, नेपालमा लगेर राख्न खोज्यौँ भने त्यो उनीहरूप्रति, उनीहरूको स्वतन्त्र विचारप्रति, उनीहरूको आफ्नो इच्छाप्रति हामीले उनीहरूलाई फोर्स गर्दैछौँ, त्यो गर्नु पाइँदैन, होइन। उनीहरू यहीँ बसुन्, तर उनीहरूलाई तिम्रा पुर्खाहरू नेपाली हुन् है, होइन, नेपाली पुर्खा तिम्रा चाहिँ सन्तान नेपाली हुन्, तिम्रा बाउ बाजेहरू नेपालबाट आएका हुन्, हामी यो देशको मान्छे हौँ, यसमा तिमीले गौरव गर्न सिक्नुपर्छ र तिमीहरू यत्रो ठुलो देशमा बसेका छौ र आफ्नो देशमा भएका गरिबीलाई, आफ्नो देशमा भएको चाहिँ अँध्यारो कुराहरूलाई तिमीहरूले उज्यालोमा परिणत गर्नुपर्छ। तिमीहरूले यहाँ बसेर कन्ट्रिब्युट गर्न सक्नुपर्छ।
हजुर
तिमीहरूले त्यो शिक्षा दिनुपर्छ। अमेरिकामा बस्ने बाबुआमाले आफ्ना छोराछोरीलाई अब फर्काएर लैजान्छु भनेर त्यो इम्पोसिबल हुँदै हुँदैन। तपाईँले एक वर्ष लगेर राखेर कहाँ हुन्छ? उसको मन जसरी तपाईँको मन नेपालमै बसिरहेको छ, उसको मन यहीँ बसिरहेको हुन्छ।
हजुर हरिदाईलाई यति कुरा गर्दा दाई मदन दाईसँग आउँछु। हो, जे जति पूर्वाधार भन्नुभयो यो समाजले, हाम्रो पुस्ताले गर्न सकेको छ त? कस्तो लाग्छ हजुरको अब्जर्भेसन?
कस्तो गर्नु
भनेको त त्यो पुस्तालाई चाहिँ हामीले सुसंस्कृत बनाउँदै, त्यो कल्चर दिँदै त्यो कनेक्ट गराउन सकेको छौँ होला।
ए
तपाईँले नजिकबाट हेरिरहनु भएको छ दशकदेखि।
कतिपय फ्यामिलीमा फर्कने हिसाब पनि होला, होइन। तर अहिले भने जस्तो जबरजस्ती फर्काएर फर्किँदैन। तन उता मन यता भन्ने काम छैन।
हजुर,
तन मन दिँदै जाने पनि हुन्छन्, नजाने पनि हुन्छन्। त्यसको लागि कतिपय घरमा भएको पनि पहल भइरहेको पनि होला, वातावरण बनेको पनि होला, कतिपय घरमा नबनेको पनि होला। सिचुएसन अनुसार, प्रगति अनुसार नै हुने चिज हो यो।
यसपालि वार्ताको क्रममा मैले एकजना मलाई साह्रै मन परेको सोसियल अन्टरप्रेनर, हजुरहरूले पनि जान्नुहुन्छ, अनिल चित्रकारसँग सम्प्रेषणमा वार्ता गर्ने अवसर पाएँ। उहाँले यस्तो राम्रो कुरा भन्नुभयो। अहिले जो हामी सतहमा देख्छौँ ब्रेन ड्रेन भनेर भनिरहेको छौँ, तर इभेन्चुअली त्यो ब्रेन भएको मान्छेहरू ड्रेन भएको होइन कि ब्रेन चाहिँ गेन गरेर नेपाल फर्किन्छन् भन्ने उहाँको एउटा किसिमको एडभोकेसी निरन्तर पाएँ।
फर्किन्छ। अहिले त्यहाँ
त्यो के ट्रेन्ड के देख्नु भएको छ उहाँबाट?
होइन, मैले त्यसमा पनि यस्तो छ, जो मान्छे अलिकति नेपालबाट आउँदाखेरि नै म पढ्छु, म पढ्छु, म पढ्न आएको र म पढेपछि फेरि फर्किन्छु भनेर जो मान्छे मेन्टल्ली प्रिपेयर भएर आउँछ नि, होइन, त्यो मान्छे मेन्टल्ली प्रिपेयर भएर आएको मान्छे 50% फर्किन्छ, 50% त्यो पनि फर्किँदैन।
ज्यू त्यसमा पनि 50।
त्यसमा पनि 50% फर्किँदैन, होइन। अनि ब्रेन ड्रेन भनेको मतलब चाहिँ के भनेदेखि जस्तो कोही मान्छे छ नि यहाँ अमेरिकामा बसेर नेपालमा सयौँ मान्छेलाई रोजगारी दिइरहेछन्,
हजुर,
सफ्टवेयर डेभलप गरेर अथवा अरू कुनै व्यापार गरेर नेपालमा सयौँ मान्छेलाई रोजगारी दिएर बसेका छन्। भनेपछि यहाँबाट पैसा गइरहेको छ नि, त्यो मान्छे त यहाँ ब्रेन त्यसको ब्रेन त यहाँ आएको त देशलाई फाइदा भयो नि त।
फर्कनु जरुरी छैन त्यस्तो,
होइन?
त्यहाँ यहाँबाट पनि कनेक्ट
त्यो मान्छे त यहीँ बसोस् न, त्यो मान्छे त यहीँ बसेर नेपालको लागि पैसा पठाउनलाई कोर्डिनेट गरौँ क्या उसले। उसको ब्रेन त देशमा त ब्रेन त देशमै रहेछ नि, त्यसलाई कसरी ब्रेन ड्रेन भन्न मिल्छ र? मिल्दैन नि। त्यस कारणले अवसरहरू यहाँ थुप्रै छन्। यहाँका अवसरहरूलाई उठाएर यहाँको अवसरलाई क्यास गरेर देशप्रति पनि कन्ट्रिब्युट गर्न सक्यो भनेदेखि त्यो झन् सुनमा सुगन्ध जस्तो लाग्छ क्या मलाई।
त्यो केही सकारात्मक कुराहरू अलिकति त्यो खालको रेन्जमा केही भाइबहरू चाहिँ निश्चित रूपमा अहिले पछाडि आएको छ निश्चित रूपमा। अघि केही कुरा मदन दाइसँग राखेँ, हजुरले 2-3 असल कुरा के भइरहेछ नेपालमा भनेर भन्दा 2-3 वटा बुँदा दिन सक्नुहुन्छ अहिले?
असल कुरा कस्तो
जबरजस्ती होइन कि साँच्चै भइरहेको
असल कुरा के भनेदेखि जति नेपालमा नेपाल जति गरिब छ भन्ने प्रचार छ नि, भएको छ नि, त्यति गरिब छैन नेपाल।
त्यो गरिबीको कुरामा,
गरिबीको कुरामा है डेफिनेटली नै के भनेदेखि चाहिँ जसरी छिमेकी देश चीनले जति द्रुत गतिमा चाहिँ विकास गरिरहेको छ, त्यस्तै अर्को छिमेकी भारतले जति विकास गरिरहेको छ त्यसको तुलनात्मक रूपमा हामीले विकास गर्न सकेनौँ। तर के भनेदेखि नेपालका पनि गाउँ गाउँ डाँडा डाँडा काँडामा अलि गाडी जाने बाटो बनेका छन्, होइन। अहिले जिल्ला जिल्लामा जग्गाको भाउ बढेको छ, काठमाडौँमा मात्रै होइन, जिल्ला जिल्लामा पनि भाउ बढेको छ। भनिसकेपछि अब त्यो बाटो बन्नु भनेको मतलब चाहिँ के भनेदेखि त्यहाँका प्रडक्टहरू अब सजिलैसँग सहर पस्न थालेका छन्। म अस्ति केही महिना अगाडि धनकुटाभन्दा अलिक माथिसम्म पुगेको थिएँ है। त्यहाँको एग्रिकल्चर प्रडक्ट छ नि, त्यो पहाडमा फलेको चिसो पानीको साग सब्जी को यति धेरै डिमान्ड रहेछ इन्डियामा, किनकि धनकुटाभन्दा माथिका सागसब्जी त जोगबनीबाट चाहिँ तुरुन्तै इन्डिया पुग्न सक्छ नि, भारत पुग्न सक्छ नि, होइन। भनेपछि मैले यसो हेर्दैछु त्यो ठाउँमा मान्छेको सम्पन्नता, लुगा लवाई खवाई होइन, हेर्दाखेरि पनि चरम जति हामीले चरम गरिबीको कुरा गर्छौँ नि, त्यो स्थिति छैन त्यो। हेर्नुहोस्, बिस्तारै बिस्तारै विकासको चाहिँ प्रतिफल हामीले पाउँछ। अर्को चिज चाहिँ एउटा हाम्रो विकासले मात्रै होइन, चाइनिजहरूले गरेको प्रगतिको फल पनि हामीले पाइरहेको छौँ कि किनभनेदेखि हामीले भनौँ न, हामीले पहिले एउटा सिडी, गीतको सिडी निकाल्दाखेरि 500 रुपियाँमा बेच्थ्यौँ, होइन।
डोमिनो इफेक्ट त डेफिनेटली हुन्छ। हजुर,
त्यो पनि सिङ्गापुर हङकङबाट मगाउनु पर्थ्यो। अहिले 3 रुपियाँमा ब्ल्याङ्क सिडी पाइन्छ, होइन। अनि त्यसको चाहिँ उपभोग कसले गर्ने, लोकगीत गाउने गायक गायिकाहरूले गर्नुभएको छ, होइन। भनेपछि चाइनिज सिडी प्लेयरहरू निस्केका छन्, क्यासेट प्लेयरहरू निस्केका छन्, होइन। त्यसको फाइदा कसले त? नेपालको डाँडा काँडा बस्ने लोक गायक गायिकाहरूको गीत डाँडा काँडा जताततै खन्किरहेका छन्। र लुगाको कुरा गरौँ, हामीले पहिले नेपालमा अलिकति राम्रो ज्याकेट एउटा किन्नु पऱ्यो भने म सानो हुँदाखेरि 3000-3500 रुपियाँ पर्थ्यो ज्याकेटको, होइन।
हजुर, निश्चित,
अहिले 1000 रुपियाँ 1500 रुपियाँमा राम्रो जाडो छल्ने ज्याकेट पाइन्छ। त्यो के भने चाइनाले बनाएको होइन।
चाइनिज बनाएको,
अनि हाम्रो नेपालमा अहिले काठ काठमा डाँडा काँडामा जमिनको भाउ बढेको छ। किन बढ्यो भने इन्डियाले मोटरसाइकल बनाइदियो, हामीले बनाएको होइन, इन्डियाले बनाइदियो।
यो सम्प्रेषण हो, समाचार होइन।